सबैलाई जय मसीह। म विशेष सुब्बा टिन्स हिमालयको तर्फबाट। टिन्स हिमालयले भर्खरै आयोजना गरेको थियो एउटा टिन्स क्याम्प, अनि जहाँनिर चाहिँ टिन्सहरूलाई उनीहरूको प्रश्न र उनीहरूले सामना गरिरहनु भएको अब्सटेकल्सका कुराहरू बाँड्ने मौका दिएका थियौँ। त्यहाँनिर उनीहरूले बाँडेका यी प्रश्नहरू तपाईँसँग साझा गर्दैछौँ, कारण उनीहरूको प्रश्न अति नै जेन्युन छ। अनि म तपाईँलाई अनुरोध गर्छु, यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्। साँच्ची नै उनीहरूलाई यो एउटा बाँड्ने मौका दिनु हाम्रो मण्डलीमा कति आवश्यक छ। कोही पनि टिन्सहरू जानी जानी परमेश्वरदेखि टाढा हुन चाहँदैनन्। जानी जानी उनीहरूले आफ्नो आमा बुवा अथवा मण्डलीको कसैको पनि मन दुखाउन चाहँदैन। तर उनीहरू जुन अवस्थाबाट गुज्रिराखेका छन् त्यहाँबाट उनीहरू उम्कन चाहन्छ। यति बेला उनीहरूलाई हामीले सुनिदिनु र उनीहरूलाई आफ्नो मनको कुराहरू पोख्न दिनु अति नै आवश्यक छ। र यो भिडियो हामी यहाँनिर तपाईँसँग बाँडिराखेका छौँ।
हाम्रो ग्रुपबाट क्वेसन चाहिँ छ, how to avoid distraction from negative thoughts.
How can we live a pure life?
अब हाम्रो चाहिँ क्वेसन चाहिँ छ, why do only teenagers get temptation for obstacles which trying to get close to God?
हाम्रो ग्रुपले यहाँ तिनवटा क्वेसन सोधेको छ। How can we overcome from smoke addiction? Sometimes we know that a thing is wrong, but also we do it. How? How can we overcome from worldly desire?
हाम्रो ग्रुपबाट चाहिँ क्वेसन निकालेको छ कि how to overcome from this all things. अब यो एडिक्सन, डिजायर, नेगेटिभ रिलेसनसिपबाट चाहिँ कसरी चाहिँ ओभरकम आउनु।
अन्त हाम्रो ग्रुपबाट निकालेको एउटा question, what should we do to fully become a true child of God? हामीले चाहिँ परमेश्वरको खास छोराछोरीहरू हुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ?
अन्त क्वेसन चाहिँ how to go in Christ more deeply.
हजुर, तपाईँलाई कस्तो लाग्यो जब हामीले ग्रुपमा उनीहरूको यो प्रश्नलाई सुन्यौँ? अनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ उनीहरूको जेन्युननेसको निम्ति। हजुर, कोही पनि टिनेजर्सहरू जानी जानी बिग्रन चाहँदैनन्, उनीहरू त्योबाट फर्केर आउन चाहन्छ। तर उनीहरूलाई कसले त्यहाँबाट फर्केर आउन मद्दत गर्ने? हेर्नुहोस् त, के हामीले हाम्रो चर्चमा उनीहरूलाई यसरी बोल्ने मौका दियो भने कस्तो होला? कहिलेकाहीँ त उनीहरूलाई आफ्नै परिवारमा पनि आफ्नो मनका कुराहरू पोख्ने हामी समय दिँदैनौँ। अनि हाम्रो कल्चरमा त्यही नै छ, सानाहरूलाई हामी बोल्ने अनुमति दिँदैनौँ। वास्तवमा उनीहरूभित्र यति रहस्यको कुराहरू छन् अनि यति इन्ट्रेस्टिङ कुराहरू उनीहरूले पक्रिराखेको छ, उनीहरूभित्र भएको यो कौतूहलता, तर उनीहरूले यी कुराहरू कहाँ गएर पोख्ने? यदि यही प्रश्नहरू तपाईँको अगाडि लिएर उनीहरू आउँछन्, म प्रभुमा राम्रो हुन चाहन्छु, मैले गर्दै गरेको सङ्गत र यी कुराहरूबाट फर्केर म नयाँ हुनका लागि मैले के गर्नुपर्छ भनेर भन्छ भने, के तपाईँसँग साँच्ची नै उनीहरूको कुरा सुनिदिने र उनीहरूलाई अगुवाई गर्ने समय छ के त? यसले हामीलाई साँच्चै नै सोच्न लगाउँछ। तर यी पुस्ता तपाईँको लागि अनि आज हरेक मण्डलीको लागि अनि समाजको लागि आशिष हुन्। उनीहरूभित्र भएका यी प्रश्नहरूको उत्तर हामीले ठिकसँग दिन सक्दैनौँ भने अरू कसैले उनीहरूको यो प्रश्नको उत्तर दिनेछ र उनीहरू गलत मार्गमा हिँड्नेछन्। अनि के त्यसको जिम्मेवारी हामी पनि बन्दैनौँ र? यसै कारणले गर्दा समयमा नै यो पुस्तालाई वास्ता गरौँ। हामी बोल्ने मात्र होइन, उनीहरूलाई पनि बोल्न देऊ, उनीहरूको कुरालाई हामी सुनिदिउँ अनि सुनेर उनीहरू कुन मार्गमा हिँड्न पर्ने त्यो सठिक मार्ग हिँड्नमा हामी मद्दत गरौँ। र टिन्स हिमालयले गरिराखेको यो सेवकाईमा अनि तपाईँलाई पनि केही प्रश्नहरू राख्छ अनि टिन्सहरूलाई कसरी डोर्याउने भन्ने कुराहरूमा तपाईँसँग पनि कुनै कौतूहलता छ, इच्छा छ भने तपाईँले हामीलाई यहाँनिर कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो मन पर्यो भने कुनै पनि अभिभावक अथवा अगुवाहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। हामी एकसाथ मिलेर हातमा हात मिलाएर यो पुस्तालाई ख्रिस्टको महिमाको निम्ति हामी निर्माण गरौँ। उनीहरूलाई चाहिएको सहायता आज हो अनि आज नै हामी उनीहरूलाई सक्ने सहयोग पुर्याउँ। धन्यवाद।